दिदीहरू पनि हिँड्नु भएको कि एक्लै?
सबैजना।
ए अब ल ल दाइ बनोस् है, खुसीको खबर सुन्न पाइयोस्।
फेरि पनि राजकुमार रजाली दाजु सुर्खेतको खाल्टा कुराबाट जिल्ला प्रशासन कार्यालयतिर यसरी लाग्नुभयो। दर्शकवृन्द, यो हेर्नु छोटो क्लिप।
हिँड्ने गरेको हामी त सुर्खेत।
ओए बोलायो? ए अब त बन्छ होला है दाइ।
खोइ के हुन्छ कुनै बोलाउनु के बोलाउनु, हिजो अब एक दुई दिन हेर्नु, हिजो हामी बिजी छौँ भन्दै थियो क्या, पत्रहरू त्यो हेर्दैछ अरे।
के गाह्रो छ?
चिठी अस्ति 10वटा क्वेसन पुर्याइरहन्छ। ए।
यहाँ पनि।
हेलो दर्शकवृन्द, नमस्कार, राधे राधे, सेवा सेवारो, टाँसीडेले झोरले जोजो लोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै म फेरि अरू दिन जस्तै आज पनि उपस्थित भइसकेको छु। दर्शकवृन्द, यो मेरो भ्लग लिएर तपाईँहरू सामु आइसकेको छु। तपाईँहरू सबैलाई यो मेरो कटवाल शिशिर भ्लग च्यानलमा एकमुष्ट स्वागत गर्दछु। दर्शकवृन्द, आजको कन्टेन्ट तपाईँहरूले थाहा पाइसक्नु भएको छ। लामो समयदेखि रोकिएको हाम्रो राजकुमार रजाली दाजुको नागरिकताको बारेमा फेरि सुर्खेतबाट बोलाइसकेपछि उहाँ फेरि यसरी खुसी हुँदै आफ्नो नागरिकता बनाउनको लागि सुर्खेततिर लाग्नुभएको छ। दर्शकवृन्द, उहाँको लामो अन्तरालपछि, लामो पर्खाइपछि अहिले जेनजी समूहहरूको चाहिँ आन्दोलन पश्चात चाहिँ अहिले जनजीवन चाहिँ सामान्य भइसकेपछि जिल्ला प्रशासन कार्यालयले राजकुमार रजाली दाजुको लागि चाहिँ यसरी बोलाइसकेपछि उहाँहरू एकदमै सबैजना खुसी भएर उहाँका राजकुमार रजाली दाजुको बडाउका छोरा यामबहादुर रजाली मगर सहित उहाँहरू चाहिँ यसरी जाँदै हुनुहुन्छ र उहाँहरूलाई धेरै धेरै शुभकामना छ। उहाँहरूको चाहिँ यो नागरिकता लामो समयदेखि रोकिएर बसेको, उहाँहरू प्रयासचितै हुनुहुन्छ, अहिलेसम्म प्रयास गरिराख्नु भएको छ निरन्तर होइन। उहाँको नागरिकता अब चाहिँ यो पटक चाहिँ बनिएको हामीले सुन्न पाइयोस्। हामी धेरै पटक भनिसक्यौँ कि हाम्रो राजकुमार रजाली दाजुको नागरिकता बनियोस् होइन, किनभने अब अहिलेको सरकारले पनि राजकुमार रजाली को चाहिँ नागरिकताप्रति ध्यानाकर्षण गरिदियोस् होइन, ध्यानाकर्षण जाओस्। जिल्ला प्रशासन कार्यालयदेखि सम्पूर्णले चाहिँ बिचरा राजकुमार रजाली दाजुको लागि यति काम चाहिँ गरिदिनु पर्छ होइन। अब यत्रो लामो समयदेखि उहाँले दुःख पाइराख्नु भएको छ। सुर्खेत धाको धाई हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालय, सिडिओ कार्यालयदेखि सम्पूर्ण कार्यालयहरूमा धाको धाई हुनुहुन्छ होइन। तर अहिलेसम्म उहाँको नागरिकताको टुङ्गो नलागेको, तर अहिले हालसालै उहाँलाई चाहिँ जिल्ला प्रशासनले बोलाइसकेपछि चाहिँ उहाँ यसरी जाँदै हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय सुर्खेत। र अब उहाँलाई चाहिँ कस्तो भने चाँडै उहाँको नागरिकता, मेन उहाँको जड भनेको, पहिलो जड भनेकै उहाँको चाहिँ पहिलो प्राथमिकता नागरिकता हो। जब नागरिकता भइसकेपछि उहाँको अरू कुराहरू सम्पूर्ण कुराहरू उहाँको चाहिँ बिस्तारै बिस्तारै सबै कुरा गर्दै जाने भन्ने कुरा अस्ति सबैजनाले भन्नुभएको छ होइन। जस्तै कि हाम्रो सन्तोष भाइ र हाम्रो एकजना अर्को पनि भाइ हुनुहुन्छ, उहाँहरू दुईजना लाग्नु भएको छ अहिले एकदमै हाम्रो राजकुमार रजाली दाजुको लागि। अहिलेदेखि नै होइन, धेरै पहिलादेखि सन्तोष भाइले झन् सुरुबाट नै राजकुमार रजाली दाजुको लागि चाहिँ एकदमै दुःख गरिराख्नु भएको छ। हर टाइम चाहिँ उहाँहरूले प्रयास गरिराख्नु भएको छ, उहाँको नागरिकताको लागि अपडेट दिइराख्नु भएको छ, कस्तो हुँदैछ के हुँदैछ होइन। तर अहिलेसम्म पनि उहाँको नागरिकता नबनिसकेपछि एकदम दुःखको कुरा, विडम्बनाको कुरा छ। तर अब केही न केही सम्पूर्णले खुसीको कुरा सुन्नुहुनेछ। सबैले राजकुमार रजालीको दाजुको लागि प्रार्थना गरिदिनुहोस्, प्रे गरिदिनुहोस्, उहाँको चाँडै नागरिकता बनिएको सुन्न पाइयोस्, हेर्न पाइयोस्। उहाँ राजकुमार रजाली दाजुको मुहारमा एउटा खुसियाली भएको हेर्न पाइयोस्। यही नै सम्पूर्णले चाहिँ चाहनु भएको कुरा नै यही हो राजकुमार रजाली दाजुको लागि। किनकि नागरिकता पाउनु भनेको 41 वर्ष पछाडि नागरिकता पाउनु भने कति खुसी हुनुहुन्छ होला उहाँ होइन। र सबैजनाले उहाँको लागि प्रार्थना पनि गरिदिनु होला, नागरिकता चाहिँ चाँडै मिलोस् राजकुमार रजाली दाजुको लागि होइन। उहाँको परिवारको लागि राहत हुनेछ, ठुलो राहत हुनेछ। मेन कुरो त राजकुमार रजाली दाजुको लगभग लगभग आधी उमेर बितिसक्यो, आधीबाट पनि धेरै उमेर बितिसकेको छ। तर उनको बच्चा छन् एकजना बिचरा, फुल फुल्दै गरेका, कोपिला लाग्दै गरेका होइन, भर्खरै उनको लागि अब कोपिला लाग्दै गरेका ती बालकको चाहिँ होइन अब फुल फुलाउनु पर्यो होइन, फुल फुलाएर अब फलाउनु पर्यो होइन। उनको पढाइ भर्खर अब सुरु हुँदैछ होइन, उनको जन्मदर्ता बनेको छैन, नागरिकता राजकुमार रजाली दाजुको नागरिकता बेगर उहाँको जन्मदर्ता बन्न सकेका छैन। मेन कुरो त्यो हो, जन्मदर्ता बनेर उनको स्कुलमा नाम लेखाइदिनु पर्यो, मेन कुरो त्यो छ।
र अब अहिले उनको चाहिँ परीक्षा हुन लागेको रहेछ। परीक्षा चाहिँ अब ती बाबुलाई एक्लै राखेर दिने, परीक्षा गराइदिने भनेर स्कुल तर्फबाट पनि उहाँहरूले चाहिँ प्रिन्सिपलले भनिसक्नु भएको रहेछ र उहाँको लागि एकदम सहजीकरण गरिदिनु होला। किनभने यता स्कुलले पनि होइन, स्कुल भनौँ न अब यता काठमाडौँमा अब उहाँ चाहिँ बस्नुभएको राजकुमार रजाली दाजुको चाहिँ उहाँ स्कुल स्वयम्भूमै त्यहाँ स्कुल रहेछ, त्यहाँ स्कुलले पनि उहाँको लागि सहजीकरण गरिदिनु होला। किनकि उहाँ बिचरा बालकको परीक्षा यतिखेर हुँदै रहेछ, परीक्षा अब बिचरा दिन पाएनन् अहिले उनले, किनभने अब नागरिकता राजकुमार रजाली दाजुको नागरिकता बनाउनको लागि भनेर सुर्खेत अस्ति नै जानुभएको, उहाँको दिदीकोमा गएर बसिराख्नु भएको थियो। लगभग 15-20 दिन 25 दिनै लगभग हुन लाग्यो उहाँहरू जानुभएको। तर धाको धाइ धाको धाइ गर्दा पनि अब प्रशासनले चाहिँ अहिलेसम्म होइन, अब उहाँको कारणवश केही न केही कागजपत्र अब केही नपुगेको हो अथवा के नभएर हो, प्रशासनले अहिलेसम्म नागरिकता दिन सकेको थिएन। र अहिले फेरि उहाँहरू चाहिँ अब जिल्ला प्रशासनतिर लाग्नु भएको छ, अब के कसो हुन्छ होइन अब भन्दै उहाँ चाहिँ जाँदै हुनुहुन्छ। र उहाँलाई धेरै धेरै शुभकामना छ, उहाँको नागरिकता बनियोस् होइन। यति धेरै दुःख पाउनुभएका राजकुमार रजाली दाजुको लागि सबैले सहयोग गरिदिनु होला, सहजीकरण गरिदिनु होला। जिल्ला प्रशासनदेखि सिडिओ कार्यालयदेखि सबैले चाहिँ उहाँको लागि एकदमै सहजीकरण गरेर उहाँको नागरिकता चाहिँ बनाइदिनु होला। प्राप्त गर्नको लागि एकदमै उहाँ आतुर हुनुहुन्छ। उहाँको एकदमै अहिले उहाँको लागि मेन इम्पोर्टेन्ट कुरा भनेकै त्यही भएको छ होइन। दर्शकबिन, उहाँको नागरिकताको लागि उहाँ राजकुमार रजाली दाजु फेरि सुर्खेततिर लाग्नुभयो भनेर यो मेरो भ्लग भिडियो लिएर आएको थिएँ, उहाँको अपडेट लिएर आएको थिएँ। सम्पूर्णलाई तपाईँहरूलाई कस्तो लाग्छ यो मेरो भिडियो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै आजको यो छोटो भ्लगबाट बिदा हुन्छु। See you next vlog.